जस्तो अघि तपाईँले यो मान्छे 21 वर्षको भए पनि 9मा पढ्दैछ भन्नुभयो, फेरि आइटीको ज्ञान रहेछ पनि भन्नुभयो। उसले चाहिँ ठ्याक्कै यही एटिएम मेसिनै चोर्छु भनेर अध्ययन गरेको रहेछ कि के रहेछ?
अब यो त अब हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा अब तपाईँको गुगलमा गएर युट्युबमा गएर सबै कुराहरू हेर्न मिल्ने पनि रहेछ, त्यसबाट पनि यिनीहरूले गर्दो रहेछ।
दर्शकवृन्द, एकजना 9 कक्षामा पढ्दै गरेका मानिसले एटिएम फोडे भन्दा आश्चर्यचकित लाग्न सक्छ। 9 कक्षामा पढ्दै गरेका 21 वर्षका ती मानिसले एटिएम फोडे। एटिएम फोड्नुभन्दा अगाडि दर्शकवृन्द बाइक चोरे। बाइक चोरेपछि त्यो बाइक लिएर एटिएममा पुगे र एटिएममा एनएमबी ब्याङ्कको एटिएममा पुगेपछि उनले एटिएम फोडे। यसैको सिलसिलामा जिल्ला प्रहरी कार्यालय कास्कीले पत्रकार सम्मेलन गरेको यो दृश्य, जुन दृश्यमा उनै चोर के भन्छन् त, यतिखेरको क्रममा सीसीटीभी फुटेज सहित उनै चोरको यो दृश्य हामी तपाईहरू बीचमा प्रस्तुत गर्छौँ। अबको कार्यक्रम पुरा हेर्नुहोला।
र अभियुक्तले के के गरेर चाहिँ त्यो फोडेर चाहिँ लग्यो भन्ने हिसाबमा हामीले एउटा भिजुअलमा उसलाई नै त्यही ड्रेस लगाएर होइन, हामीले जुन चोरी अवस्थामा जुन हाम्रो फुटेजमा थियो त्यही ड्रेस लगाएर नै हामीले चाहिँ उसलाई चाहिँ ल तैँले के के तपाईँले के के गर्नुभएको थियो त घटना, तपाईँले के के गर्नुभएको थियो त घटना कसरी घट्यो त्यो हेरिदिनु होला।
सामान राति भएको थियो, मैले एनएमबी ब्याङ्क चोरी भयो, एटिएम चोरी भएको थियो, मैले गएको। त्यसको बिहानपल्ट हामी काम गर्दै गर्ने क्रममा म र साथी अनि एउटा भाइ मिलेर काम गरिरहेको थियौँ। पछि बेलुकातिर हामी सकेर हामी रक्सी खान गयौँ। रक्सी खाएर आएपछि त्यो साथीको घरमा गएर फेरि बसेको। साथीको बुढीले रक्सी र मासु दियो, त्यो खाएर अनि म त्यहाँबाट निस्केँ, लेक साइड जान्छु भनेर निस्केँ। अनि त्यहाँबाट अनि हिँड्ने साधन केही नपाएपछि अनि मैले बाइक चोरेँ। बाइक चोरेर अनि आउने क्रममा म बिचै बाटोबाट म फर्किएर जाँदाखेरि अरू चौक स्थित एनएमबी के अरे एटिएम देखेँ। यहाँ देखेपछि चाहिँ अनि म त्यहाँ बाइक रोकेर बाहिर अनि भित्र छिरेँ। त्यहाँ जाँदाखेरि मैले सर्ट, एक प्यान्ट र यो हेलमेट ल्याएको थिएँ र यो जुत्ता पनि। अनि एटिएमभित्र छिरेँ। छिरेपछि कसैलाई शङ्का नहोस् भनेर त्यस्तो तरिकाले मैले त्यहाँ नम्बरहरू डायल गरेर जस्तो गरेँ। अनि त्यसलाई हेरेँ, अनि कताबाट के खोल्न सकिन्छ सकिन्न भनेर त्यो राम्रोसँग हेरेँ पहिला। र मुनिपट्टितिर हेर्दाखेरि चाहिँ मैले लक देखेँ, चाबीको लक देखेर अनि त्यो एक तानेँ, अनि त्यो खुल्दैन होला भनेर अनि माथिपट्टिको यो यति जुन भाग छ यो खोल्न खोजेँ फर्स्टमा। मैले त्यो बल लगाएर तान्दाखेरि चाहिँ फर्स्टमा चाहिँ आएन। त्यसपछि मैले माथि खोल्ने प्रयास गरेँ, त्यहाँपछि उठाएँ। अनि त्यसपछि म कोही मान्छे छन् कि बाहिरतिर भनेर अनि हेर्न जान्छु। अनि बाहिर हेरिसके, केही समय हेरिसकेपछि अनि मान्छेहरू कोही नभए जस्तो लागेपछि म फेरि यही बाटो भित्र आएर फेरि यहाँबाट आएपछि चाहिँ अनि मैले अनि डाइरेक्ट तल त्यो जुन चाबी देखेको हुन्छ, त्यो चाबी लागेको हुन्छ, त्यहाँदेखि गएर मैले बल लगाएर तान्छु। अनि केही छिन बल लगाएर तानेपछि चाहिँ यो फुट्छ। भित्र अनि केही दुइटा लकहरू जस्तो देखिन्छ। अनि त्यहाँपछि अनि के होला खुलिन्छ जस्तो लागेर अनि त्यहाँ एकछिन सोध्छु। सोचेपछि त्यहाँ घुमाउने हुन्छ, त्यो घुमाइराख्छु एकछिन। त्यो तलमाथि गर्दा यताउता गर्दाखेरि त्यो घुमाएपछि अनि त्यो के मेरो हातमा आउँछ, त्यो फुट्छ। त्यसो खुल्दाखेरि चाहिँ त्यो जुन यहाँ रहेको जुन घुमाउने लक हुन्छ त्यो मेरो हातमा आउँछ। त्यो हातमा आएपछि मैले त्यहाँ तल फ्यालिदिएर फेरि त्यो अर्को घुमाउँछु। बेस गरी घुमाउँदाखेरि त्यो पनि खुल्छ। त्यो खुलेपछि चाहिँ अनि सजिलो तरिकाले यो निकालेर मैले त्यहाँ भएको बक्सहरू निकालेर एउटा चाहिँ यता साइडमा राखिदिएँ। अनि तलको जुन गरुङो थियो त्यो चाहिँ मैले लिएर त्यहाँबाट निस्केँ।
एटिएमबाट जब पैसा लिएर निस्केँ, त्यहाँपछि बाइक लिएर म इलाका प्रहरीको पछाडि चौतारीमा गएर त्यो बक्स फुटालेँ। त्यहाँबाट पैसा लिएर म सर्टको भित्रपट्टि हालेर तालचोकतिर गएर तालचोकमा फेरि एनआइसी एसिया फुटाल्ने क्रममा चाहिँ एनआइसी के अरे एसियाको एटिएम नफुटेपछि म त्यहाँबाट निस्केर अनि घर गएँ। फर्स्टमा घर जाने क्रममा अनि बाटोमा बाइक रोकेर पैसा नि बाटोमा राखेर घर गएर मैले ब्याग लिएर आएँ। ब्याग लिएर आएपछि अनि ब्यागमा पैसा हालेर अनि बाइक त्यहीँ छोडिदिन्छु जस्तो लागिरहेको थियो। अनि फेरि बाइक लिएर चाहिँ अनि यसो के अरे यता त्यतातिर डुलेँ। यतातिर डुलेपछि अनि म रोहितको घर आएर म सुतेँ, साथीको घर आएर सुतेँ। अनि बिहान उठेपछि अनि म के अरे पोखरा आएँ। पोखरा आएर मैले बाइक साइक किनेर अनि फेरि घुमेँ। त्योपछि अनि साथीहरूलाई बोलाएँ लेक साइडतिर।
कहाँ कहाँ बस्यो, के के गर्यो, कुन मितिमा गयो र ऊ गएपछिको हामीले यो ठाउँमा गयो भनेपछि एउटा लोकेसन पत्ता लगायौँ। त्यो लोकेसन पत्ता लगाउँदाखेरि बेलैया देखियो। त बेलैया चाहिँ एक दिन अगाडि गएको देखिएको छ। त्यसपछि हामीले चाहिँ एउटा आफ्नो भित्री यो अनुसन्धानको सबै पार्टहरू त हामीले खोल्न पनि मिल्दैन।
जस्तो अघि तपाईँले यो मान्छे 21 वर्षको भए पनि 9मा पढ्दैछ भन्नुभयो, फेरि आइटीको ज्ञान रहेछ पनि भन्नुभयो, उसले चाहिँ ठ्याक्कै यही एटिएम मेसिनै चोर्छु भनेर अध्ययन गरेको रहेछ कि के रहेछ?
अब यो त अब हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा अब तपाईँको गुगलमा गएर युट्युबमा गएर सबै कुराहरू हेर्न मिल्ने पनि रहेछ। त्यसबाट पनि यिनीहरूले गर्दो रहेछ।
वैशाख यता पोखरामा चाहिँ एटिएम खोलेर चोरी अरूहरू पनि मेन पठाइराख्नु भएको थियो नि, त्यो कतिवटा छन्, कतिवटा कति ठाउँमा चोरी भएको छ?
हजुर, एक ठाउँमा होइन,
वैशाखपछि भन्दा पनि लास्ट इयरको कार्तिकदेखि अहिलेसम्म हेर्ने भने चाहिँ आठवटा इन्सिडेन्ट भएको छ टोटलमा।
त्यसमा दोहोरिएको हो।
ए हजुर, आठवटैको पक्राउ परेको छ कास्कीमा।
कास्कीमै हो पोखरामा मात्रै?
सबै मेट्रोपोलिटन सिटीभित्रै छ सबै
आठवटा भयो, आठवटै प्रयास भयो, आठवटामै हामीले पक्राउ गरेका छौँ।
पक्राउ परेको।
त्यसमा चाहिँ
त्यसमध्ये एउटा चाहिँ रिपिट पनि हो, बिरौटाको माछापुच्छ्रेको फोर्ने र एनआइसी एसियाको फोर्ने व्यक्ति चाहिँ एउटै हो। रोहितको लक्ष्मी आदर्श महावीर
कहाँ कहाँ बस्यो, के के गर्यो, कुन मितिमा गयो र ऊ गएपछिको हामीले यो ठाउँमा गयो भनेपछि एउटा लोकेसन पत्ता लगायौँ। त्यो लोकेसन पत्ता लगाउँदाखेरि बेलैया देखियो। त बेलैया चाहिँ एक दिन अगाडि गएको देखिएको छ। त्यसपछि हामीले चाहिँ एउटा आफ्नो भित्री यो अनुसन्धानको सबै पार्टहरू त हामीले खोल्न पनि मिल्दैन।
जस्तो अघि तपाईँले यो मान्छे 21 वर्षको भए पनि 9मा पढ्दैछ भन्नुभयो, फेरि आइटीको ज्ञान रहेछ पनि भन्नुभयो, उसले चाहिँ ठ्याक्कै यही एटिएम मेसिनै चोर्छु भनेर अध्ययन गरेको रहेछ कि के रहेछ?
अब यो त अब हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा अब तपाईँको गुगलमा गएर युट्युबमा गएर सबै कुराहरू हेर्न मिल्ने पनि रहेछ। त्यसबाट पनि यिनीहरूले गर्दो रहेछ।
वैशाख यता पोखरामा चाहिँ एटिएम खोलेर चोरी अरूहरू पनि मेन पठाइराख्नु भएको थियो नि, त्यो कतिवटा छन्, कतिवटा कति ठाउँमा चोरी भएको छ?
हजुर, एक ठाउँमा होइन,
वैशाखपछि भन्दा पनि लास्ट इयरको कार्तिकदेखि अहिलेसम्म हेर्ने भने चाहिँ आठवटा इन्सिडेन्ट भएको छ टोटलमा।
त्यसमा दोहोरिएको हो।
ए हजुर, आठवटैको पक्राउ परेको छ कास्कीमा।
कास्कीमै हो पोखरामा मात्रै?
सबै मेट्रोपोलिटन सिटीभित्रै छ सबै
आठवटा भयो, आठवटै प्रयास भयो, आठवटामै हामीले पक्राउ गरेका छौँ।
पक्राउ परेको।
त्यसमा चाहिँ।
त्यसमध्ये एउटा चाहिँ रिपिट पनि हो, बिरौटाको माछापुच्छ्रेको फोर्ने र एनआइसी एसियाको फोर्ने व्यक्ति चाहिँ एउटै हो।